हजुर नमस्ते, म भेष कार्की। आज नेपालको जल्दो बल्दो है ऊर्जा क्षेत्रको नायक उज्यालो नेपालका संस्थापक भनेर चिनिने कुलमान घिसिङलाई अब उहाँ रिटायरमेन्ट हुनलाई 5-6 महिना अगावै उहाँलाई चाहिँ पदच्युत गरिरहेको छ। अहिलेको नयाँ समाचार आइरहेको छ नेपालको। त्यो त खास भन्नु नि त यो कर्मचारी समाचार छ है, निजामती कर्मचारीको समाचार अब राजनीतिक समाचार बनिसक्यो। किन भन्दाखेरि नेपालमा हर क्षेत्रमा राजनीति यत्तिकै घुसेको छ क्या। अब सबै पार्टीका मान्छे हुन्छन्, रियल्ली मान्छे आफ्नो ट्यालेन्टले नि अब लोकसेवा पढेर माथि गइसकेपछि अधिकृतमा नाम निकालिसकेपछि राजनीतिको झन्डा नबोकिकन कामै छैन। त्यहाँबाट माथि पुग्नै गाह्रो हुन्छ क्या। मुख्य सचिवदेखि लिएर सहसचिव जे भनौँ है, यो सम्भावना नै छैन क्या। आर्मीको चिफहरूदेखि लिएर होइन, सेकेन्ड लेफ्टिनेन्टबाट माथि त राजनीति, आर्मीमा पनि राजनीति, इन्सपेक्टरबाट माथि त एसपीबाट माथि राजनीति नै हुनुपर्छ। कुनै कुनै राजनीतिको मान्छे भएन भने तिनीहरू माथि पुग्नै सम्भव छैन। त्यस्तै अब कुलमान घिसिङजी पनि अब हुन त उज्यालो नेपालको संस्थापक हुन्छ, नायक अब जनताले दिएको टाइटल हो होइन। अब उसले म कुलमान घिसिङ मलाई चाहिँ नायक, ऊर्जाको नायक बनाऊ भनेर भने होइन, जनताले दिएको टाइटल हो होइन, जनताले दिन पायो नि त। अब दीपक खड्कालाई चाहिँ त्यो खड्किराखेको छ क्या, कुलमानलाई चाहिँ उज्यालो नेपालको नायक बनाउने अनि उसलाई चाहिँ खड्किरहेको छ है। ऊर्जा मन्त्री, ऊर्जा व्यवसाय पनि हो है, हाइड्रो पावरमा उसको लगानी पनि छ। नेपाली काङ्ग्रेसको सङ्खुवा सभाबाट सभासद जितेर अहिले केपी ओलीको सरकारमा चाहिँ ऊर्जा मन्त्री, जलस्रोत मन्त्री भएको दीपक खड्काजी है। गाली त भन्नु यस्तो मन थियो है उसलाई, किन उसलाई प्रधानमन्त्री, उसलाई ऊर्जा मन्त्री बनाएको नेपाली काङ्ग्रेसले कोटाबाट चाहिँ कुलमान घिसिङको पछि लागेन त होइन नि त, केही गर्ला भनेर होला पक्कै पनि जनताले जिताएर त्यहाँ पुऱ्याएको उसलाई। ऊ आएदेखि उसैको पछि परिरहेछ क्या। जुन दिनदेखि मन्त्री परिषद उसले सम्हाल्यो त्यसपछि उसले कार्यकारी अधिकृत नेपाल प्राधिकरण, विद्युत प्राधिकरण कार्यकारी अधिकृत कुलमान घिसिङकै पछि परिरहेछ। मलाई अचम्म लाग्छ क्या, एकजना मान्छे यति हात धोएर परिरहेछ कुलमान घिसिङको उसबाट ननिकाली छाडेन कि, उसले निकालेरै छाडे। उसको पनि अब कुनै न कुनै स्वार्थ होला। सांसदमा भन्न भए क्या अब कुलमान घिसिङले गर्दा होइन, इन्डियाले गर्दा हामीले इन्डियालाई धन्यवाद दिनुपर्छ। नेपालमा लोड सेडिङ मुक्त त्यो होइन क्या, लोड सेडिङ मुक्त भन्दा व्यवस्थापकीय जिम्मेवारी जसको हुन्छ, व्यवस्थापन कसरी गर्छ मुख्य त्यो पनि हो। हामीले मेन हामीले बुझ्नुपर्ने व्यवस्थापकीय जिम्मेदारी कसको छ, कसरी व्यवस्थापन गरिराखेको छ होइन। अरबौँ रुपियाँ प्रफिटमा जाँदा पनि जिरो दिइराखेको छ क्या उसलाई, जिरो दिइरहेछ उसको कार्यविधिमा। बिजोग छ यार। अरबौँ रुपियाँ घाटामा नोक्सानमा भएको कम्पनीलाई अरबौँ रुपियाँ प्रफिटमा चलाउँदा पनि उसले जिरो दिइरहेछ। कसरी हात धोएर पछि परिराखेको होला कि दीपक खड्का, अचम्म लाग्छ यार, के भनौँ क्या, एउटा शोचनीय कुरो छ होइन। उसलाई 6 महिना चाहिँ उसले एक्स्ट्रा जाहिर गरेर 6 महिनापछि त यसै पनि रिटायरमेन्टमा जाने थियो होइन। 6 महिना अगाडि चाहिँ अब उसलाई रिटायरमेन्ट दिनुको कारण के थियो है, बार बार उसलाई पुछिराखेछ त ऊर्जाको कार्यकारी अधिकृत के कारणले बस्दैछस् भनेर क्या। बिजोग छ, एकदम दयनीय अवस्था छ नेपालको होइन। हेर्दाखेरि निकै शोचनीय अवस्थामा पुगिरहेको छ हामी नेपालीहरू। उसले भनेको मानेन भनेर क्या, उसले चाहिँ 400-500 जना अब त्यहाँका कर्मचारीहरूलाई चाहिँ उसले चाहिँ यताउता कता दायाँ बायाँ गराउन खोजिरहेको थियो होइन। उसले मान्दिएन, उसलाई चाहिँ अब एउटा कार्यकारी अधिकृत हो, कुन मान्छे कहाँ सुइटेबल छ उसलाई त थाहा छ नि। यो त सरकार त अब 2-2 महिनामा चेन्ज हुन्छ, 3-3 महिनामा, 6-6 महिनामा चेन्ज हुन्छ। अब कर्मचारीहरूलाई त बहुत गाह्रो छ क्या नेपालमा काम गर्न पनि बहुत गाह्रो छ, बिजोग छ। यस्तो अवस्थाको सिर्जना भइराखेको छ। अनि हामी चाहिँ नेपाल गरिब छ भन्छौँ, डेभलप किन भने डेभलप हुनै दिँदैन क्या। तपाईँ हामीले अब जसलाई जिताएका छौँ नि तिनीहरू कि त अब गुन्डागिर्दीमा लागिरहेका छन्, कुनै व्यवसाय नै छैन, कि त कुनै व्यवसायमा लागिरहेका छन् होइन। तिनीहरूको मानवता नै छैन। कोही त अब केही नभएका छन्, उनीहरू खल्ती भर्न मात्रै र आफ्नो स्वार्थ मात्रै पुरा गर्न जाने हुन्, कि त ठेकेदारहरू हुन्, आफ्नै दुनो सुधाउनु है। उनीहरूलाई भविष्यको बारेमा टेन्सन छैन। आम जनता, आम नेपालीको भन्दा पनि आफ्नो बारेमा मात्रै, आफ्नो परिवार, इष्टमित्र, आफन्त, सालो, भान्जो होइन, भान्जी, ज्वाइँ, त्यति मात्रै छ क्या। श्रीमतीले कसरी माथि पुर्याउने अनि आफन्तीको गोजी कसरी, आफू चाहिँ सुखी हुने, अरूलाई चाहिँ त्यो भोटरहरूको त हुनै छैन क्या। आम नेपालीहरूलाई चाहिँ उनीहरूले त्यति प्राथमिकताको आधारमै राखिराखेका छैन। त्यसले गर्दा हामी क्षणिक मात्रै हेरिराखेका हुन्छौँ क्या। क्षणिक आफन्त बाजले गर्दाखेरि अब धेरैले अब भनिराखेका छन्, अब उसको सालोलाई चाहिँ मन्त्री कार्यकारी अधिकृत दिनलाई चाहिँ उसले कुलमानलाई चाहिँ अहिले निष्कासन गर्यो भन्ने समाचार आइरहेको छ। बहुत दुःख लाग्यो होइन। उसलाई 6 महिना टिक्न दिएको भए केही फरक पर्ने थिएन होला। र यति इन्डियाको गुणगान पनि गाउनु पर्ने थिएन ती संसदमा गएर कि इन्डियाले गर्दाखेरि, इन्डियाले दिएको हो हामीलाई बिजुली होइन। बिजुली दिएर पनि हुँदैन क्या, त्यसलाई व्यवस्थापन गर्ने मान्छे कस्तो छ, पैसा भएर हुन्छ हुँदैन नि त। त्यसलाई व्यवस्थापन कसरी गर्ने, लगानी कसरी गर्ने, कहाँ गर्ने, कति गर्ने, कुन ठाउँमा को सुइटेबल हुन्छ, कहाँ कसरी गर्ने। अप्पर तामाकोसीको है, उसले धेरै पहिला 5-6 वर्ष अगाडि कार्यकारी अधिकृत भएर अप्पर तामाकोसीको उसको मैले हेरेको थिएँ। ऊ आफै गएर त्यहाँ हाइड्रो पावरमा चाहिँ उसले लिडिङ गरिराखेको थियो क्या। त्यो सक्सेस पनि भयो नेपालमा, सबैभन्दा कम खर्चमा पनि बन्यो होला, माओवादीको कोटाबाट बनेको होला। अब राजनीति नगरी त अब मैले अघि नै भनिसकेँ, कुनै पनि क्षेत्रमा राजनीति नगरिकन जति पनि मान्छे ट्यालेन्ट हो, जति पनि एजुकेटेड हो, जति पनि होस्, तर उसलाई माथि बढ्नै दिँदैन क्या। त्यसले गर्दाखेरि अब उसलाई पनि त एउटा कोटा त सम्हाल्नै पर्ने थियो। त्यहाँबाट अब प्रचण्डले केमा चाहिँ चेन्ज गर्यो भन्दै दुर्गा प्रसाईले लेखेको स्टेटस पनि मैले पढिराखेको थिएँ होइन। ठिकै छ। अब हामी नेपालीहरूले कस्तालाई माथि पुर्याइराखेका छौँ भन्ने अब हामी आफैले पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ। अबको कुनै पनि क्षेत्रमा जबसम्म राजनीति चाहिँ दबदबा रहन्छ नि होइन, हाबीमुहाली दबदबा जे भनौँ होइन रहन्छ नि, तबसम्म अब नेपाल चाहिँ मलाई लाग्दैन कि अब नेपाल अब विकास होला अब जस्तो लाग्दैन क्या। यिनैको दबदबा छ जहाँ पनि होइन, यिनैको अब विश्वविद्यालयदेखि लिएर हरेक क्षेत्रमा क्या। अब मेडिकल लाइन भयो, विश्वविद्यालयहरू भयो होइन, मेडिकल क्षेत्र भयो, अनेक क्षेत्रमा क्या जबसम्म यो बौद्धिक व्यक्तित्वहरू जबसम्म माथि पुग्दैन र निस्वार्थ भावले चाहिँ म आफ्नो लागि भन्दा पनि राष्ट्रका लागि के गर्छु भनेर जबसम्म अघि बढ्दैन नि रहन्छ नै। कुलमान घिसिङ यसै भने उसले अहिले पच्युत गरोस्, जिरो जोस्, जे पनि होस्, उसले पब्लिकले बनाएको नायक हो होइन, त्यसले गर्दा ऊ सदैव रहिरहनेछ। हस्, धन्यवाद।